तपाईँले भाइटिका लगाउनु भएको तपाईँको बहिनी
त्यो बहिनीको हातबाट टिको लगाएको आएर रुन्थे बिचरा बेला बेलामा, दाई तपाईँको ज्वाइँलाई केही गरेर पनि सक्ने भएन मैले, म के गर्ने कहाँ जाने, म डिभोर्स गर्न लागेको भन्थे। त्यसो नगर बहिनी, हामी छौँ नि पिर नमान भनेर हामीले धेरैचोटि सम्झायौँ, धेरैचोटि सम्झायौँ।
बिचरा।
आश्रम पनि आयो, घरमा बाबु जुन त्यो बाबुले मलाई भनिरहेको बाबु पनि आएको थियो, आएर धेरैचोटि भनेपछि हामीले सुध्रिन्छ कि भनेर हामीले धेरै प्रयास गऱ्यौँ, उसलाई प्रयास गऱ्यौँ, तर उसको बानी व्यवहार होइन। अब 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्यो भने बाङ्गाको बाङ्गै, नगर भन्ने कुरा गर्नु पनि नभनेको कुरा भन्नु पनि भएपछि हामीले वास्ता गरेनौँ उसलाई। र प्रत्येक कार्यक्रमहरूमा हामीले गरेको कार्यक्रमहरूमा आइराख्ने, कुनै हाम्रो त्यहाँनिर कुनै अब भनौँ न कुनै अब पत्रकारहरू आएको बेलामा आउने, भिडियो गर्ने, फोटो खिच्ने, उसको भाइरल हुने बानी त हो। तर त्यतिसम्म घटिया काम त्यो मान्छेले गर्ला जस्तो त लागेको थिएन। तर डिप्रेसन भएछ, मैले जहाँसम्म लाग्छ त्यो मान्छे डिप्रेसनको शिकार हो। एक्लै हिँड्ने, रुने, त्यो टिकटकमा पनि रोएर बनाउने, त्यो देख्ने साथ त हामीलाई डिप्रेसन भएछ यो मान्छेलाई भन्ने पनि भयो। हामीले वास्ता नै गरेका थिएनौँ, पछिल्लो समयमा वास्ता नै गरेका थिएनौँ। अब मलाई चाहिँ सिधै म टिचिङ हस्पिटलमा गाडी सर रोकेँ मैले, रोकेर सर म ढोकापट्टि गएँ। ढोकापट्टि गएर बाबुहरू यतापट्टि सबै ग्रुप भएर बसिरहेको रहेछ। एक्कासी अब केलाई जानु भनेर म चाहिँ त्यो ग्रुपबाट जाने प्रवेश गर्ने साथ तपाईँले बाबाले केटी लिएर हिँड्दाखेरि भनिदिनु पर्दैन हामीलाई भने क्या। अब मैले कतिवटा भन्ने होइन, हजारवटा बोकेर हुन्छ उसले होइन, कहिले विदेशी बोकेर हिँड्छ, कहिले स्वदेशी बोकेर हिँड्छ। अब मैले आफ्नो घर परिवार, आफ्नो बहिनीको घर परिवार म बिगार्न सक्छु होला त? हामीले त गाली गर्ने हो, यस्तो नगर भनेर भन्ने हो। ऊ बिचरा खानै नपाउने अवस्था थियो रहेछ क्या। खानै नपाउने अवस्थामा आउने, त्यही आश्रमतिर भात खाने, यताउति हल्लिने, दिनभरि घुमेर। त्यस्तो गरेपछि हामीले धेरै केटाहरूले उहाँलाई आउन पनि नदिने, गाली गर्ने, कतिले त हातै हालेर नि पिट्यो पनि भन्ने कुरा सुनेको थिएँ कि नआइज भनेर होइन। तर उसलाई त्यो एकछिन चुप लाएर बस्ने, एकछिनपछि फेरि आउने, फकाइहाल्ने क्या, त्यस्तो स्वभावको थियो। र जुन त्यो घटनामा चाहिँ जुन मलाई म एक्कासी म त्यहाँ गएर म चाहिँ आकाशबाट झरेको जस्तो क्या होइन। अरू मैले अरू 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 केही गर्न नसके पनि मैले उसलाई, मैले उसको मृतक शरीरमा मैले छोएर मैले होइन बहिनीलाई होइन एउटा श्रद्धाञ्जली दिन पाउनु होइन भनेर उसले मेरो हात टिका लगाइदिएको होइन, त्यो म सम्झिरहेको छु। मैले नेपाली ब्रोसँगको मेरो नाता होइन नि, नेपाली ब्रोको नाता होइन नि, मेरो त भुजेली बहिनी भएको नाताले एउटा जाति र एउटा गोत्र एउटै भएको कारणले गर्दा होइन।
हो हो हो।
तर त्यो बहिनीलाई हामीले बारम्बार पनि भनिरहेको थियौँ, एकदम सोचेर गर्नु। अब उनले धेरैचोटि फेरि प्रहरीमा धेरैचोटि जाहेरी हालेर उसलाई समात्नको लागि धेरैचोटि गर्दा पनि निक्लेर आइराख्ने, अनि बेलुका आउने कुद्ने, त्यस्तो धेरै थियो भन्ने उनीहरूले नै मुखबाट भनेको।
हजुर।
धेरै सहेर बसेको, म सहेर बसेँ, त्यत्रोसम्म सहेर बस्दाखेरि माइती परिवारहरूले पनि त्यस्तो कुराहरूलाई चाहिँ बेलामा चाहिँ मध्यनजर राखेर त्यस्ता मान्छेहरूलाई वार पार गराएको भए आज यतिसम्मको ठुलो घटना नघट्ने थियो होला। ताकि त्यो बहिनीले हामीलाई नै आएर लौ न के गरौँ भनेर हारगुहार मागेको भए उसको परिवार मैले त कोही पनि चिनेको छैन नि त। त्यो बहिनीको परिवार त कोही छोरा चिनेको छु, सानो छोरा चिनेको छु।
हजुर।
अनि मैले त एउटा मेरो जातित्व र मेरो एउटा साक्षिक मेरो एउटै गोत्र उसले भुजेल भनेर चिनाएको थियो। बहिनीले त अझ भुजेल बहिनीले एकचोटि भनेको थियो, उसले त तपाईँको बहिनी पर्छ भनेर त्यसरी नाता जोडेर आएर मेरो घरमा मन नहुँदा पनि आउने, बस्ने, खाने। अनि बहिनीहरू पनि आउँथ्यो, सो बित्ने बहिनी पनि आएर मेरो घरमा।
हो हो हो। जस्तो तपाईँको भिडियो मैले हेरेको थिएँ, तपाईँ लाइभमै हुनुहुन्थ्यो होइन, लाइभमै हुँदाखेरि तपाईँले थाहा पाउनुभयो र तपाईँ जानुभयो। तपाईँ जानु नै गलत जस्तो देखियो कि, हेर्नुहोस् त तपाईँलाई नै यति नराम्रो बनाइराख्नु भएको छ।
होइन, म त जसै पाउँदिनँ, म जस नपाउने मान्छे। म यो समाजमा यस्तो मान्छे हो कि कुनै चिजबाट मैले जसै पाएको छैन कि सायद मलाई के लाग्छ भने यो जिन्दगी पनि म पनि बेकार बाँचेको जस्तो लाग्छ। कति सेवा गरेँ, जहाँ पनि वाद विवाद, वाद विवाद, जे गर्दा पनि वाद विवाद क्या। मेरै आश्रम फुट्छ, मेरै गाडी एक्सिडेन्ट हुन्छ, मेरै गाडी फुट्छ होइन, मलाई नै सामाजिक सञ्जालमा बसेर गाली गर्छ होइन। मैले यो भाग्य कुन जुनीमा के लेखेर ल्याएछु, छैठौँमा मेरो भाग्य कस्तो भाग्य हो यो। तर म यति कम्फर्टेबल छ कि म यति विश्वास छ कि मैले सत्कर्म गरेको छु, मेरो कर्म कहिले ढक्दैन। मलाई कसैले ललाई फकाइ गरेर मलाई कसैले होइन फकाउने म बच्चा पनि होइन, मलाई थाहा छ होइन। कसैलाई गलत काम गरेर गर भनेर सिकाउने मेरो त्यो नयत र त्यो सोच विचारमा मेरो पर्दैन। म भनेको एउटा धर्मको बाटोमा लागेको मान्छे हुँ। हामी अबुझलाई ज्ञान दिने हो होइन, जस्तै बुद्धि भएका मान्छेहरूलाई बुद्धि खेलाएर काम गरेर खाऊ भनेर सिकाउने हो। तर त्यस्ता मान्छेहरूबाट हामी धेरैचोटि बाँचिसकेका छौँ कि हामीले चाहिँ हाम्रो शरणमा पर्न आउने मान्छेलाई खाली हात र हामीले नराम्रो वचन लाउँदैनौँ। त्यो भएको कारणले गर्दा हामीसँग घुलमिल हुन्छ। घुलमिल भए पनि हाम्रो आन्तरिक कुराहरू भने भित्री गोपनीयता कुराहरू हामीले कहिले पनि तिनीहरूलाई भन्दैनौँ होइन।
हो हो हो।
नजिक आएर बस्यो भन्दैमा त्यस्तो
जस्तो बहिनीलाई भेट्न जाँदै गर्दाखेरि तपाईँको गाडीमाथि तोडफोड गरिनु होइन तपाईँलाई।
त्यो मेरो गाडी होइन नि, फेरि त्यो मेरो गाडी होइन, मेरो साथीको गाडी हो त्यो त।
ओहो।
मेरो गाडी बनाउन राखेको थिएँ, धन्न बरु मेरो गाडी बनाउन राखेको थिएँ। अर्काको साथीको गाडी, साथीले बिचरा फोटो राखेर छ गाडीको पछाडि, मेरो फोटो राखेर छ। मपट्टि आस्था र विश्वास राखेको सुन्दर सापकोटा, उहाँको गाउँ सबैलाई थाहा छ, उहाँको सिन्धुपाल्चोक हो। उहाँले मेरो आस्था राखेर एउटा फोटो राखेर उहाँले त्यो गाडीमा मेरो फोटो राखेपछि मैले उहाँलाई नै आउनु न त, गाडी ल्याउनु त भनेर मैले उहाँलाई गाडी मागेको थिएँ। आश्रममा ल्याएर राख्नुहुन्थ्यो, हामी काम परेपछि जान्थ्यौँ। त्यो समाचार सुन्ने साथ हामी नेपाल प्रहरीको वरिष्ठ हलदार साहब पनि हुनुहुन्थ्यो क्या सँगसँगै।
हजुर।
हामीले यो गलत कहिले बोल्नुहुन्न, म सँगसँगै प्रहरी हुनुहुन्थ्यो क्या। लगभग हामी अहिले सँगसँगै लगभग हामी 7-8 दिन भयो होला नेपाल प्रहरीको वरिष्ठ हलदार साहब सँगसँगै हुनुहुन्छ। म सँगसँगै दाङ जाँदा पनि सँगसँगै छ, अहिले घरमा आउँदा नि टिचिङको हस्पिटलमा पनि उहाँ सँगसँगै जानुभएको छ होइन। नेपाल प्रहरी हाम्रो साथमा छ जहिले पनि होइन। हामीले त्यस्ता गलत कुरा गलत सोच आज प्रकाश भुजेललाई यो कुरामा जोड्न पाए, यसलाई लर बदनाम बनाउन पाए, यसलाई सिद्धाउन पाए भनेर एउटा गिरिवा नै लागेको छ। तर म कहिले सकिनँ, मेरो कर्मले मेरो धर्मले होइन। म सकिन्छु जब मैले गलत गरेँ भने मात्र सकिन्छु।
तपाईँ चढेर जानुभएको गाडी तोडफोड भएको छ, तपाईँहरूमाथि पनि हात हाल्ने त्यो अवस्था सिर्जना भएको थियो।
होइन, त्यहाँ त बस्ने परिस्थिति नै थिएन। त्यहाँ यदि म बसिरहेको भए मलाई त त्यहाँनिर त मलाई हात हाल्नलाई ती भान्जा बाबु जुन ती भान्जा मैले आशीर्वाद यही हातले आशीर्वाद दिएको थिएँ, ठुलो मान्छे बन्नु, राम्रो मान्छे बन्नु भान्जा तिमी ठुलो मान्छे बन्नुपर्छ है भनेर त्यो दुईवटा सानो सानो बच्चाको माया लाएर म चाहिँ दौडेर गएँ। मेरो कस्तो मन छ भने त्यसले गद्दार त गर्यो गर्यो, त्यसले मार्नु त मारी मार्यो, तर त्यो दुईवटा बच्चाको लागि म बोल्न पर्छ भन्दा भाइरल बन्न आएको भने क्या, मलाई त्यो भिडियोमै छ, भाइरल बनाउन आएको। अनि के भन्छ अझै मेरो प्रचार गर्न आएको, भाइरल बन्न आएको होइन, भाइरल बन्न होइन। केटी सँगसँगै हिँड्दाखेरि मेरो मम्मीलाई भन्दिनँ, हामीलाई भन्न पर्दैन भन्दा उसलाई सबै थाहा छ उहाँहरूलाई, को केटीसँग हिँड्ने, को केटीसँग बस्थ्यो, कसरी हिँड्थ्यो। उहाँहरूले लर त्यो केटीलाई पनि लगेर थुनेकै हो क्यारे, त्यो केटीहरूलाई कहाँ कहाँ परिसरतिर लर थुनेकै हो क्यारे। अनि प्रकाश भुजेल चाहिँ गोठालो हो त, केटीको केटी फलानाले बोकेर हिँड्दैछ भन्दै म भन्दै हिँड्ने मेरो कामै त्यही हो त। उनीहरूलाई थाहा छ विगत लामो समयदेखिबाट त्यहाँनिर कतिचोटि मुद्दा परेर त्यो केटी छुट्टिने आउने छिट्टिने आउने होइन। अब होला उनीहरूको के होला, सँगसँगै हिँड्ने होला। अब मैले नचाहिएको कुरा तेरो फलाना यसरी हिँडेछ भनेर मैले बिगारिदिनु त मेरो त पाप अपराध हो नि। मैले त कतिचोटि कान समाएर उठबस गर्नलाई बहिनीलाई माफ माग, गोडा ढोक होइन त फटा होस् भनेर मैले त्यस्तरी शब्द शुद्ध भने, मैले कहिले नबोल्न पर्ने शब्द त फटा होस्, तेरो दिमाग छैन, तँलाई कहिले सुध्रिँदैनस्, मैले त्यसलाई यति गाली गरेँ। तर आज त्यही गालीको भनौँ न मैले सम्झाएको पक्षपात भन्छ क्या, त्यो पक्षपात कि के भन्छ।
तपाईँलाई आरोप चाहिँ किन लाउनु भयो जस्तो लाग्छ?
अब आरोप किन लायो भन्दाखेरि त्यो सानो भाइले आरोप लाउनु स्वाभाविक कुरा हो, किनकि घाँस भाषै यता होइन नाता हामी एउटै घर परिवार जस्तो भएर बस्यो। अनि त्यहाँपछि मलाई जहाँसम्म लाग्छ अबुझ बालक उसलाई त के थाहा छ र, त्यहाँ उचालिदिने मान्छेहरू थिए जो त्यहाँ एकजना हाम्रो शर्मिला वाइबाजी जानुभएको थियो, उसलाई पनि कुटकुट कुट भनेर लाग्यो त्यहाँ, ऊ पनि बिचरा बाँचेर त्यहाँबाट निक्ल्यो। त्यहाँ जो गयो पत्रकारलाई पनि कुटे होइन।
ओहो।
ठिक छ, त्यो हामीले हेरिरहेछौँ। दैव छन्, कहिले पनि ऊ मरेर जहाँ गए पनि, यदि स्वर्ग नर्क जहाँ गए पनि हामीले गरेको त्यो सत्कर्म कहिले पनि डग्दैन। उसको लागि न्याय दिनको लागि हामी बोल्नपर्छ, त्यसलाई सजाय हुनपर्छ, सजाय हुनैपर्छ। 1 2 3 कुनै हालतमा निक्लिन मिल्दैन। नेपालको कानुन ऐनले अहिलेको चाहिँ संविधानले फेरि पनि संशोधन गरेर कानुनमा अझै बलियो बनाउनुपर्छ भने जाना जानी कसैले मार्छ भने त्यसलाई छोड्न हुँदैन। नेपालको कानुनले 1 2 3 त्यो अपराधी हो, अपराधी भइसकेको छ, समाजले त्यसलाई अपराधीको रूपमा ल्याएछ। अब यो जुनीभरिसम्म त्यस्तो अपराधीको ऊ निक्लेर यदि आयो भने नेपालको कानुनले उसलाई निकाल्यो भने नि होइन, त्यस्ता अपराधीहरूसँग सङ्गत गर्नुहुन्न, त्यस्तोहरूबाट टाढै बस्नुपर्छ जस्तो लागेको छ। अब हामी पनि एकदमै यस्तो कुराहरूबाट धेरै चोटि भइसकेको छ। अब जतिखेर पनि जे पनि अब हामीलाई मात्र चट्टारो पर्छ क्या।
हो हो हो।
हामी सहयोग गर्ने मान्छे, हामी त दुःख परेको मान्छेलाई देख्न नसक्ने मान्छे हौँ। हामी कसैको स्वार्थ, कसैले कसैबाट केही लिन्छु भनेर हिँडेका मान्छे नै होइनौँ। एउटा सामान्य ढ्याङ्ग्रो बजाएर बिरामीको उपचार गर्छौँ, बिरामीबाट आएका दान दक्षिणाहरू लर बाँड्छौँ। त्यहाँ के सम्भव भन्यो भने ठग झाँक्रीको गाडी हो फुटाल फुटाल भनेर होइन, त्यहाँनिर 2-3 जना भिडियो छ, सबै छ हामीसँग, भिडियो छ। ठग झाँक्रीको गाडी फुटाल फुटाल भने नेपाल प्रहरीलाई विशेष गरी धन्यवाद, किनकि मलाई सुरक्षित सहित मलाई ल्याइदिनु भयो होइन। म त्यहाँबाट निक्लेर हिँडी पनि हालिहालेँ, किनकि त्यहाँ बस्नु अलिकति खतरा थियो।
ओहो
त्यहाँ एकदमै मलाई आफ्नो ज्यानको सुरक्षित छैन भनेपछि मलाई माया भनेको एउटा मेरो सानो बच्चा र छोरी होइन, ती बुढी आमाको हो होइन। यदि मैले गल्ती नगर्दा नि बारम्बार जहिले पनि मलाई मात्र यस्तो चट्टारो आउँदाखेरि चाहिँ यो नेपालमा बस्नु चाहिँ राम्रो होइन जस्तो लाग्यो। यो सङ्गत गुनाको फल भन्छ यसलाई। यो मान्छेले जेसुकै जेसुकै भने पनि मान्छे हामीले चिनेर मात्र सङ्गत गर्नुपर्ने रहेछ।
हो हो
गलत मान्छेको सङ्गत गर्नाले गलत ठाउँमा पुगिन्छ, गलत कुराको प्रचार हुन्छ। यदि मैले आज ठुलो ठुलो मान्छेको सङ्गत गरेको भए, आज मैले कसैसँग नभेटेको नबोलेको, म आफ्नै स्थानमा बसेको भए सायद आज यो दुःखमा त मलाई यस्तो आरोप त आउने थिएन नि।
हो हो।
कस्तो नमिठो आरोप, त्यो सुन्दाखेरि पनि मलाई
हामीले त केसम्म सुनेका छौँ भने तपाईँको नाममा पनि जाहेरी भएको छ अरे भन्ने छ, यो कतिको सत्य हो?
जाहिर छ। म नेपाल प्रहरीलाई होइन हो, मैले प्रहरीलाई पनि सोधिसकेको छु र बेलुकै जाहेरी मेरो नाममा पनि हालिसक्नु भएको छ। नेपाल प्रहरीलाई म सहयोग गर्न तयार छु, किनभने अनुसन्धान हुनुपर्छ। अनुसन्धान भनेको सबभन्दा ठुलो कुरा हो, तर सत्य तथ्य निष्पक्ष अनुसन्धान भनेको त्यो हुनपर्छ। र मलाई जहाँसम्म लाग्छ अहिले अनुसन्धान भइरहेको छ र म पनि मेरो काम कार्यहरू भए पनि मैले पनि मेरो काम कार्यलाई छोडेर प्रहरीले बोलाइसकेपछि म जानुपर्छ भनेर म बसिरहेको छु।
हजुर।
मोबाइल दुइटै मैले अनमै राखिरहेको छु होइन। हाम्रो त्यस्तो कुनै पनि त्यस्तो भनौँ न, हामीहरूबाट गलत छैनौँ, हामी गलत नभएपछि हामी कहिले डराउँदै डराउँदैनौँ।
प्रहरीले तपाईँलाई समन्वयन गर्न खोज्नुभयो भने तपाईँ जानुहुन्छ?
होइन, बिहान एकचोटि फोन गर्नुभएको थियो, तपाईँ किन जानुभयो भन्ने एउटा प्रश्न उठाउनु भयो प्रहरीबाट।
हजुर।
किन जानुभयो भने म एउटा बहिनी हो, मैले टिका लगाएको, म त्यो बहिनीलाई हेर्न जाँदा अनि तपाईँको गाडी किन फुटालियो भन्यो। अब किन फुटालियो, अब हेर्न जाँदा गलत मान्छेहरू त्यहाँ थिए, गलत भाष्य लगाएर प्रकाश भुजेललाई चाहिँ त्यतिखेरै ठिक पारौँ भन्ने सोच विचार बनाएर बसेका रहेछन्। लगभग मेरो 3500 3000 4000को मेरो चाहिँ त्यो ऊ थियो क्या, तपाईँको चाहिँ टिकटक लाइफमा मान्छे थियो। म टिचिङ हस्पिटल जान्छु भन्नेको लगभग केही बेर पछाडि मभन्दा अगाडि मलाई सकाउने गिरुवाहरू लागेको रहेछ। सायद हिजो मलाई पनि अन्तिम मार्थ्यो होला होइन, त्यहाँ मलाई कुटेर मार्थ्यो होला, केही ढुङ्गाले हानेर मार्थ्यो होला होइन। तर नेपालमा कानुन छ, ऐन छ होइन, कहाँ त्यतिकै मार्न पाइन्छ र भोलि उनीहरू पनि बाँच्न पऱ्यो नि। त्यही भएर अपराधीलाई कहिले पनि माफ हुँदैन। यदि हामीलाई पनि बिना गल्तीमा कसैले मार्छ भने यसको निष्पक्ष छानबिन हुनपर्छ। बिना गल्तीमा कसैले मान्छेको चरित्र हत्या गर्छ भने त्यसको पनि छानबिन भएर होला नि, निकायहरू होला होइन। मान्छेको गाली बेइज्जती हरेक कुराहरू उठ्छ होइन। भोलिको दिनमा मान्छेको मानहानिको मुद्दाहरू यस्तो उठ्छ, मलाई थाहा छ त्यो कुराहरू होइन। मान्छेलाई बिना गल्तीमा रिसको झोकमा चाहिँ मान्छेलाई लर प्रहरीमा चाहिँ दुःख दिने, मुद्दा चलाउने यस्तो कार्य गर्छन्, कसैले गराउँदैछन् भने गल्ती गर्नेलाई गर्नुपर्छ, फेरि छोड्नु हुँदैन। गल्ती नगरेको मान्छेलाई सोझो मान्छेहरूलाई फसाउनु हुन्न भन्ने मेरो कुरा हो। तर मैले जुन देखेको छु त्यो घटना एकदमै कसैले सोच्न नसक्ने घटना। त्यो खाउँ खाउँ एकदमै त्यो खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा त्यो सानो बच्चाले आफ्नो आमा कहाँ छ भनेर खोज्ने बेलामा त्यो ठुलो त बिचरा अब काम गरेर खान सक्ला त्यो होइन, त्यसलाई जागिर सागिर त मिल्ला, तर त्यो सानो बच्चाले त आफ्नो आमा कति खोज्ला राति राति।
तपाईँले भाइटिका लाउनु भएको बहिनीको त्यो अवस्था देख्दै गर्दाखेरि
अब त्यही आमाको जागिरबाट आएको पैसाले घर खर्चहरू चलाइरहेको छ अरे, त्यो घर पनि उनीहरूको होइन भन्ने हामीले सुन्यौँ। एकदम दुःखको कुरा हो, तर मलाई दुःख दिए पनि त्यो बच्चाहरूको लागि चाहिँ म सहयोग गर्न सक्छु, किनकि त्यो मेरो आफन्त मेरो परिवार जस्तै हुन्। ती मलाई जुन दिन त्यो हातबाट टिका लगाएको छन्, त्यो टिका लगाएको भनेको एउटा दिदीबहिनीको शब्द परिसकेपछि मलाई दाई भनेर मलाई टिकटकमा अहिले पनि म सुनाइदिन्छु, उहाँले बोलेको त्यो मोबाइल दिनु त उहाँले मलाई उसको नाम हानेर मलाई दिनु त यो टिकटकमा म नबोल्दा पनि म यिनीहरूको यहाँ ल्याउनु त यिनीहरूको समस्या यस्तो भइसकेपछि म धेरै मलाई लाज लाग्यो नि त।
हजुर।
फलानाको ज्वाइँ भनेको छ, फलानाको जेठान भनेको छ होइन, फलानाको भाइ बहिनी भनेको छ, तर टिकटकमा बसेर यिनीहरू बेस मारे एकाअर्कामा उयो चाहिँ म दुईजनासँगै म टाढिएको थिएँ। फेरि के भरे यिनीहरू मिल्छु भनेको थिएँ एकताका, तर मिलेन। तर आज यो देख्न पर्यो, आज हेर आज कस्तो यहाँ अब ए उसको नाम हान्नुहोस् त, उसको नाम हान्ने साथ मैले हेरेँ उसको लागि, उसलाई पनि मैले जवाब दिएँ, म ठिकै छु बहिनी, म आरामै छु, तिमीलाई के छ भनेर बोलेको शब्दहरू मैले केही महिना पछाडि, धेरै महिना पछाडि बहिनीले मसँग बोलेको शब्दहरू अझै पनि यतावत बाँकी नै छ।
आइएसएच।
मलाई भिडियो पनि हाल्थ्यो बहिनीले, ज्वाइँले यसरी कुट्छ मलाई दाइ, मैले के गरौँ त नानी भन्न त भन्, तैँले के गरौँ भन्दाखेरि मैले के गर्ने दाइ, मलाई त एकदमै यातना छ, मलाई एकदमै गाह्रो छ, म कुन दिन मर्छु भन्ने बहिनीले यस्तो यस्तो भिडियोहरू नि हामीलाई हाल्नुहुन्थ्यो कि मलाई यसरी यसरी कुटेको हेर्नु निलडामहरू यस्तरी हाल्दाखेरि रुन मन लाग्थ्यो, किनकि हामी भएर पनि जिन्दै मरेको जस्तो पनि भएको थियो हामीलाई होइन। यसरी
दाइ नमस्ते। हजुर फोन गर्नुभएको र तपाईँले एसएमएस पठाउनु भएको रहेछ, केही पनि भोइस एसएमएस होइन। अनि कस्तो भयो सग्राती? धेरै सम्झेको छु दाइ। ठिक छ नि बाबुलाई, अङ्गालाई तपाईँलाई ठिक छ नि? अनि नानीलाई के छ?
यो बहिनीको
लगभग यो जनवरी 16 जनवरी 11:19 भनेपछि अब कति महिना, लगभग 2-3 महिनाभन्दा 3 महिनाभन्दा उता अगाडि चाहिँ बहिनी मसँग बोलेको थियो।
3 महिना जति।
दाइ नमस्ते, म घरमा छु दाइ, अफिसमा अघि गएर आएको, अहिले घरमै छु। अनि सन्चै हुनुहुन्छ दाइ?
एकदमै ठिकठाक खाना खायो।
तपाईँले भाइटिका लगाउनु भएको तपाईँको बहिनी अहिले यो संसारमा हुनुहुन्न, उहाँको एकदमै निर्मम तरिकाले हत्या गरिएको छ। त्यो लासलाई देख्दै गर्दाखेरि दाइ, अब तपाईँ त एउटा दाइ हो नि त होइन, कस्तो हुँदो रहेछ ती भाइटिका लगाएका दिनहरू, कतिको विकल भयो?
मैले त्यो बहिनीको लासमा जाएर हेर्न नपाउँदा, मैले त्यो बहिनीको लासमा टाढाबाट भए नि हेर्न नपाउँदा, त्यहाँ बहिनीको लास छेउमा जाँदाखेरि त्यस्तो जुन कार्य हुँदाखेरि मैले मानवीय सेवा गरेको चाहिँ यो चाहिँ एकदमै राम्रो रहन्छ होइन। मैले जस्न पाएको रहेछु, मैले गरेको धर्मको चाहिँ यही रहेछ, प्रतिस्वरूप भनौँ न, फल चाहिँ यही रहेछ। धिक्कार छ यो कलियुग, कलियुगमा सत्य कर्म ढक्दो रहेछ, अधर्मले चाहिँ जरो टेक्दो रहेछ जस्तो लाग्यो। ठिक छ, मलाई त्योभन्दा पनि बहिनीको अन्तिम विदाई कार्य विदाईमा म चाहिँ जान पाएँ, उसलाई केही पानीहरू चढाउन पाएँ, उसको आत्मालाई उसको फोटोमा हार्दिक श्रद्धाञ्जलीमा चाहिँ हामीले फुल राख्न पाएँ। उसको पुनर्जन्म फेरि अर्को जन्म चाहिँ त्यस्तो नराम्रो ठाउँमा नहोस् होइन, राम्रो जन्म लियोस्, राम्रो होस् भन्ने त्यो एउटा धारणा विचार छ। तैपनि मलाई त्यस्तो भए पनि केही छैन। मैले
कस्तो भाग्य लिएर आउनु भएको रहेछ, आफ्नै श्रीमानले रड र चक्कु हानेर उहाँको हत्या गरियो र आफ्नै श्रीमानको हातबाट मर्ने उहाँको कर्म रहेछ क्या। हेर्नुहोस् त त्यो कुनामा अफिसबाट फर्किँदै गर्दाखेरि।
होइन उहाँहरूको टिकटक भिडियो हेर्दै तपाईँहरूले त थाहा पाइहाल्नुहुन्छ। टिकटक भिडियो हेर्दा बहिनीको पनि एकदम स्याड भिडियोहरू थियो, अति मन पराउने, बुढालाई अति मन पराउने हो, एकदम माया गर्ने हो। म के गरौँ कसो गरौँ, यस्तो शब्दले रोएर उसले टिकटकमा हाल्थ्यो, म के गरौँ कसो गरौँ भनेर। यो घटना घट्नु नै रहेछ। लगभग 1 वर्ष 1.5 वर्षदेखिबाट पत्रकार साथीहरूले उचाल्ने पछार्ने, कोही पत्रकारले बुढीको बाइसेमा उचालिदिने, कहिले बुढी उचालिदिने, कहिले बुढा उचालिदिने, यहाँ धेरै छ क्या।
पत्रकारले पनि आधी उहाँहरूको घरबार बिगार्नको लागि ठुलो भूमिका गरे।
हो हो।
कसैले पनि मिलेर बस बुढाबुढी हौ भने हौ तिमीहरू भनेर कसैले पनि भनेन। आज मरिसकेपछि यहाँ श्रद्धाञ्जली दिन र कटैबाट भन्ने मान्छे र त्यहाँनिर चाहिँ तिम्रो छेउमा हामी छौँ, यस्ता अपराधीलाई ठोक भन्ने मान्छे मात्र छन् कि हिजो दुःख पर्दा कोही बोले, हिजो दुःख पर्दा एकचोटि कोही बोले हामीले बोल्दैनौँ, झगडा गर्नु हुँदैन, बुढाबुढी मिल्नुपर्छ भने हामीले भन्दैनौँ। तर यहाँ त टिकटक लाइफमा बहिनीको लाइफमा गएर बाबा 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 उचाल्नेहरू, त्यस्तोसँग बस्नुहुन्न, त्यसलाई छोडिदिए भने डिप्रेसन, पुरा फुल डिप्रेसन थियो नेपाली ब्रो। त्यो पागल थियो, त्यसले त मान्छे बुढी होइन हामीलाई पनि मार्थ्यो होला सायद, त्यस्तो भएर हिँड्थ्यो त्यो मान्छे। त्यसको हेराइ हिँडाइ बोलाइ फरक थियो, सबै फरक थियो, फरक थियो। अनि मैले बेला बेलामा भन्थेँ, ए दिमाग खुसिएको छ भन्थेँ, होइन म त 1-2 लाख जागिर खाने भएको छु, अहिले त म गाडी साडी बेच्छु भन्ने, कहिले कहिले जग्गाको काममा हिँड्छु भन्ने। त्यो मान्छे वास्तविकमा पागल जस्तो भइसकेको थियो। बेलामा उसलाई सुधार केन्द्र या सम्बन्धित निकायले उसलाई चाहिँ कारवाही यदि गराएको भए आज योसम्मको परिस्थिति देख्न पाउने थिएन। यो भिडियो हेरेर, यो घटना हेरेर प्रत्येक नेपाली छोराछोरीहरूले, आमा बाउहरूले, दाई भाउजूहरूले, आउने जेनेरेसन पुस्ताहरूले यो भिडियोबाट थाहा पाउन पर्छ कि जुन अन्तिम डिभोर्सको कागज थियो, त्यो अन्तिम डिभोर्स बहिनीले जित्ने साथ उसले संसारमा अब म बाँचे पनि नबाँचे पनि म त्यो सोचै त्यही आयो होला क्या। त्यसको मलाई जहाँसम्म लाग्छ त्यहाँ न्यायाधीशले फैसला हानिदियो, उसको सोच आयो कि मेरो कोही छैन, अब मेरो परिवार छैन, घर छैन।
हो हो।
उसले भन्थ्यो कि म बुढीलाई डिभोर्स दिन्न भन्दै हिँड्दै थियो। उसले बाहिर जति बोले पनि बुढीलाई उसले नि डिभोर्स नदिने भन्ने कुरा गर्दै हिँडेको थियो धेरैजनासँग। तर हिजो डिभोर्स भयो भन्ने कुरा सुन्यो, राति त्यस्तो घटना, एकदम दुःखको कुरा
ओके, के भन्न चाहनुहुन्छ? अब तपाईँलाई लागेको आरोप छ, तपाईँले अघि भन्नुभयो म प्रहरीलाई सहयोग गर्छु नि भन्नुभयो, यो नै तपाईँको महानता हो देखिएको छ।
होइन। मलाई त म यस्तो छु, म के छु, मलाई कतिको विश्वास छु भने म कसैलाई खानेकुरा दिएर, कसैलाई आपत विपद परेको मान्छेलाई सहारा दिएर, कसैलाई चाहिँ मैले फकाएर होइन तिमी राम्रो मान्छे बन, तिमी यस्तो गलत बाटोमा हिँड्नुहुन्न भन्ने कुरामा यस्तोमा लगेर दुःख दिन्छन् भने दिउँ, मलाई कुनै पनि टेन्सन छैन। ती बहिनीको आत्माले हेरौँ, जिन्दोले त यहाँ देख्दैनन्, प्रकाश भुजेलले कमाएको देख्छ। प्रकाश भुजेलको अगाडि पछाडि मान्छे धेरै छन्, प्रकाश भुजेललाई सकाउनलाई चुकुल लाउन खोज्छन्, तर ती बहिनीको आत्मा कहिले मर्दैन। मान्छे मरे पनि त्यो आत्मा मेरै छेउमा आएर पनि बसेको हुन्छ, उसको छोराको छेउमा गएर बसेको हुन्छ होइन। त्यो आत्मा कति वर्षसम्म भड्केर बसेको आत्मा हुन्छ, त्यो आत्माले पक्कै पनि म प्रकाश भुजेललाई पनि दाईले गर्न खोजेको, दाईले हामीलाई राम्रो भनेको भन्ने त्यो बहिनीको आत्मामा पक्कै छ, त्यो विश्वास छ। र बहिनीले फोन गरेर लगभग केही महिना अगाडि मलाई रुँदै रुँदै नै कल गरेको थियो। मलाई त्यो दुःख लाग्छ, आज साँच्चीकै सपना जस्तो अझै पनि हो कि होइन जस्तो त्यो भएको छ। हेरौँ, समय परिस्थिति अझै अगाडि बढ्दै जाँदैछ।
जो आरोपित, जो हत्यारा भनेर अहिले नेपाली ब्रोलाई एउटा जुन खालको एउटा यो दृश्यहरू, जुन खालको उहाँले खुकुरीहरू पनि हान्नुभएको त्यो सबै घटनास्थलमा पनि फेला परेको छ। केही छ नेपाली ब्रोलाई भन्नुपर्ने हजुरले अहिले?
कानुनी कटघरा, कानुन नेपालको प्रहरीले, नेपाल प्रहरीले चाह्यो भने अनुसन्धान मजाले जरोदेखिबाट पत्ता लगाएर ल्याउँछन्। यो कुरा हामीलाई थाहा छ राम्रोसँग। नेपाल प्रहरीले चाहेको खण्डमा यो नेपाल प्रहरीले मजाले यो कुराहरूलाई मजाले लिएर छानबिन गरेर उसले स्वत मैले मारेको हुँ भनेर स्वीकारिसक्यो।
हो।
चौकीमा चाहिँ गएको अरे, मैले मान्छे मारेर बुढी मारेर आएको भन्ने यस्तो शुद्ध कत्रो मुटु बनाएको कस्तो मान्छे होला। नेपाल कानुनले हुनपर्ने सजाय दण्ड।